उहाँले राख्नुभयो, उहाँले भाइले राख्नुभयो, सबैले राख्नु होइन।
यहीँ बस्नु कि कतै।
हाम्रो मेन उहाँसँग के बकाउनु थियो भने हिजो र आजको कारोबार क्यान्सल गरौँ भनेर, तर बोल्न दिएन नि हाम्रो लगानीकर्ता साथीहरूले।
होइन, सुन्नु धैर्य गर, सुन्नु मान्छेको भावना सुन्नु, आवेशमा आएर केही हुँदैन हो नि।
हामी सबैजना हल्ला गर्न थाल्यो, अलिकति सुनिदिनुपर्छ के। हाम्रो मेन बोलाउने नियामकहरूलाई हो के, उहाँहरू के आउँछ
बिल्कुल
उहाँसँग रिसाएर कुरा गरेर हुँदैन।
बोलाउनु दिनुपर्छ। अब तपाईँहरू ड्याङ
हो नि,
वार्ता भनेको सौहार्दपूर्ण वातावरणमा गर्ने हो, हल्ला गरेर मात्रै समाधान छैन,
ड्याङ हल्ला गर्नु त के हुन्छ? हल्ला गर्नुहोस् न, कति हल्ला गर्नुहुन्छ तपाईँ? पुलिस बोलाइदिन्छ जान्छ तपाईँहरू, होइन? त्यो हुँदैन
त्यो होइन दादा।
समाधान छैन।
के। तपाईँहरू अलिकति भाइ कस्तो भन्दाखेरि सुन्ने गर्नुहोस्, आवेशमा आएर हल्ला गरेर हुँदैन। हामी राखिरहेछौँ कुरा, हामी तपाईँहरूको कुरा बिहानदेखि हामी हिजो
छलफलमा टु the point कुरा राख्नु पर्यो।
अम्बिका सर, एउटा कुरो हो, सरकारकै पूर्व अर्थमन्त्रीहरू होइन, पूर्व अर्थमन्त्रीहरू विष्णु पौडेल, सुरेन्द्र पाण्डे, भरतमोहन अधिकारी लगायत जनार्दन शर्मा, उनीहरूले नै यो उसको बारेमा उ गरिरहेको छ नि, होइन?
राति 10 बजे घर पुग्यो, बिहान 8 बजेदेखि हामी बसिरहेछौँ होइन। हामी यसैको विषयमा लागिरहेछौँ के। अब उहाँ चाहिँ गइराख्नु भएछ, म यता गएर उहाँ सबैजना हामी 3 ठाउँमा जहाँ जहाँ बोलाइरहेको छ जानु पऱ्यो, गइरहेछौँ होइन। उहाँले व्यक्तिगत लाभको लागि गएको नि, म व्यक्तिगत लाभको लागि त्यहाँ गएको होइन होइन।
उनीहरूलाई भेटेर उनीहरू मार्फत प्रधानमन्त्री कहाँ जानुपर्छ। यसको लागि चाहिँ उद्योग वाणिज्य सङ्घका केही चाहिँ नि ठुला मान्छेहरूलाई लिएर
भने मतलब के भन्दाखेरि लागिरहेछौँ। तपाईँले
मन्त्री परिषदमै जानु पर्यो,
जानुपर्छ।
हामीले त्यहाँ रोजगार साथीहरूलाई आह्वान गऱ्यौँ नगरौँ भनेर साथीहरूले तपाईँले के
हेर्नुहोस्, ब्याकअप सहयोग गर्ने हो हामीले अरू केही गर्न सक्दैनौँ, हामीबाट खासै हुन सक्दैन।
प्रधानमन्त्री तथा मन्त्री परिषदलाई पनि जानु पर्यो।
प्रधानमन्त्री कहाँ नपुगिकन यो केही हुनेवाला छैन,
तपाईँ यहाँ कराएर हुन्छ, प्रब्लम सल्भ हुन्छ
अँ अँ
जानुपर्छ। विष्णु पौडेलहरूलाई
मेरो विचारमा यो ब्याक हुन्छ सर, मलाई चाहिँ लाग्छ त्यस्तो होइन।
तपाईँ रिसमा आयो भने झन् बिग्रिन्छ।
मलाई त यो कुनै वैज्ञानिकै छैन यो सर।
हुँदैन भन्नुहोस् त, बिग्रियो।
छैन, छैन,
कसले कुन सोचमा ल्यायो होइन, कुन सोच लड्नु पर्ने नै हो नि, यति गर्नु पर्ने नपर्ने हो क्या सर। यो कुन सोचमा आयो भने थाहा छैन सर।
हो त नि।
के हुन्छ भने 5जना हामी बसेर उहाँले
त्यो लाटा सिधा बुङ्गा जसले पनि बुझ्ने कुरो छ, अब कसले बुझेन थाहा छैन।
यसले होइन, हो यहाँ आज यो आउँछ भन्ने सोचेको थिएन, यो आयो, यस्तै अरू चिज आउन सक्छ, यो खुकुरी हाले हो।
हामीलाई मूर्ख सम्झेर लगाएको हो।
हेर्नुहोस्, त्यसो भएर एउटा च्यानल हजुरहरूले त्यो पहुँच बनाइराख्नुपर्छ कि पूर्व अर्थमन्त्रीहरूलाई चाहिँ नि
हामी गरेनौँ त्यो।
हो हो हो, लुट्नै खोजेको।
उनीहरूसँग पनि पहुँच राख्नुपर्छ क्या, होइन?
तपाईँहरू समित हुनुहोस् के भाइ।
होइन होइन,
चार पाँचजना गएर चाहिँ
म पनि पुग्न सकिरहेको छैन, सबै
व्यवस्था हुनुपर्छ भोलि बसेर।
चकित परिरहेको छ। आम्दानीबाट लगाउनु पर्ने ट्याक्स अब घाड खोल्तीबाट तिर्न हाल्न सक्छ? तपाईँ आफै उदाहरण लिनुहोस्, 1900मा चार्टर किन्यो, बुक क्लोज भयो 950, आज बजारले घटा 806 ल 6 790 800 छ, तर 100बाट ट्याक्स तिर्ने त्यो हुन सक्ने कुरा हुन्छ। मूल्य समाधान गरेर त्यो हुनै नसक्ने कुराहरू सरकारले गरिरहेको छ। यसको लागि सरकारले समाधान गर्नैपर्छ, सुधार गर्नैपर्छ।
अलि बाहिर क्वेसन पनि सोध्ने, जुन नेप्से परिसूची चाहिँ निरन्तर रूपमा घटिरहेको अवस्था छ होइन, यसमा चाहिँ तपाईँले सरकारले नेप्सेले दोस्रो पुँजी बजारले सम्बोधन गरे जस्तो लाग्छ कि गरेन जस्तो लाग्छ?
अब हामी ठिक छ, बजेट भाषण पहिला नीतितर्फ आयो, बजेट भाषण आयो, बजेट भाषणमा ठिक छ, 5%लाई 7.5 गर्यो।
हजुर हजुर
अब 50 हिसाबले त 50% ट्याक्स लगायो नि, ठिक छ, 50% लाग्दा पनि त्यो हिसाबले धेरै हो, धेरै हो, धेरै लगायो, तर पनि 50% लगाउँदा धेरै भए पनि ठिकै छ, त्यो त नाफा दिने हो नि, ठिक छ, नाफा होला, बजारले चाहिँ सही गति लियो भने नाफा पनि दिन पनि मान्छे तयार भए, त्यसमा मौन समर्थन गरे, वास्तवमा समर्थन गरे होइन, तर मौन समर्थन जति भयो ठिकै हो। त्यसपछि सरकारले भएन र फेरि टाउकोमा टेकेर अर्का हुँदै नभएका चाहिँ बस जनताबाट चाहिँ कर असुल्न खोज्यो, यो नालायक कुरा।
नेप्से निरन्तर घट्नुमा चाहिँ तपाईँलाई के लाग्छ?
नेप्से निर्णय घटनामा त यही सरकारी अहिले तत्कालै जुन गभर्मेन्टले चाहिँ ल्याएको ट्याक्सको निर्णय जुन 2.5 50% ट्याक्स बढायो, त्यसपछि आएर फेरि अर्को चाहिँ त्यो हिजोको चाहिँ घटना घटायो, त्यसपछि बजार अझै घट्यो।
कहिलेकाहीँ के हुन्छ, हामीले नाजायज माग राख्दाखेरि जायज माग चाहिँ
सरकारको यो दोस्रो बजारप्रति चाहिँ नकारात्मक धारणा हो भन्ने लाग्छ तपाईँलाई?
हाम्रो जायज माग जुन हो मागमा
नगेटिभ देखियो, अब पोजिटिभ भए यस्तो लाग्थ्यो त, उसले के अक्षर पढेर ल्यायो बुझ्नै सकेन, अब पोजिटिभ त त्यतै देखिएन नि, टोटल्ली नेगेटिभ देखियो।
अलिकति नपढेको।
हस्, तपाईँको परिचय दिनु हामीलाई।
मेरो ऋषिराम खनाल।
हामीले बढीभन्दा बढी गरिदिउँ न, हामीले गर्न सक्ने त्यही हो।
उहाँ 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 उहाँ
कसरी ट्रेड क्यान्सल गराउन
अब बताइदिनुहोस् तपाईँहरूको विशेष।
नमस्कार, म नेपाल इन्भेस्टर फोरमको उपाध्यक्ष छोटेलाल रौनियार।
हामीले ट्रेड क्यान्सल
यस विषयमा, आजको विषयमा कुरा गर्दाखेरि यो शुक्रबार अचानक छापामार शैलीमा जुन यो विज्ञप्ति एउटा आयो नि, नेप्से सेबोनलाई र अझ अर्थ मन्त्रालयको कतिजना त्यहाँको मेन व्यक्तित्वहरूलाई पनि थाहा छैन यो कुराहरू, छापामार शैलीमा आएको हो।
हजुर
र के भन्दाखेरि योभन्दा अगाडि श्वेतपत्र आयो, श्वेतपत्रमा पोजिटिभ कुराहरू छ भनेर हामी अलिकति पोजिटिभ कुरा छ भने हामी नेगेटिभमा गएनौँ, पोजिटिभै राख्यौँ। त्यसपछि बजेट आयो, बजेटमा पनि के गर्यो भने 5% हामीले सिजिटी क्यापिटल गेन ट्याक्स तिरिरहेको थियौँ, त्यसले 7.5% गरिदियो। त्यसो हेर्दाखेरि 2.5% हो, तर 5%को हेर्दाखेरि त 50% हो नि त यो, होइन? हामीले त्यति त्यो पनि हामी मौन रूपमा, उहाँ भाइले भने जस्तै मौन रूपमा हामी समर्थन गऱ्यौँ। केही चाहिँ अब ल ठिकै छ, अब देश प्रदेशमा गयो, 77वटा जिल्लामा गयो, संहितामा गयो, बजेट पनि बढिरहेछ, हाम्रो पनि एउटा लगानीकर्ताको कर्तव्य, हामी समर्थन गरौँ भनेर हामी चुप लागेर बस्यौँ। अब अहिले त्यो बेला चाहिँ उहाँहरूले भ्याटहरू ब्रोकरको त्यत्रो वर्षदेखि लागेको आएको भ्याट जुन पचासौँ करोड रुपियाँ थियो सबै ब्रोकरको गर्ने हो भने, होइन, पचासौँ करोड रुपियाँ थियो, महालेखाले बेरुजी राखेको, त्यो चाहिँ छुट दिनुभयो उहाँहरूले, होइन, कम्प्लिटली वेभ गरिदिनु भयो।
त्यो पनि हामी विरोध गरेर हामी समर्थनै गऱ्यौँ, किनभने भ्याट बजारमा लागेन, प्यान लागेन, अब क्यापिटल गेन ट्याक्स 5को 7.5 गरेर ठिकै छ भनेर त्यहाँसम्म लाग्यो। यो कहीँ पनि घोषित प्रोग्राम कहीँ पनि होइन, बजेटमा पनि आएको छैन। यो कहाँबाट पकेटबाट, चोर पकेटबाट लुकाएर निकालेर चोर पकेट तरिका छापामार शैलीमा न्यु रोडको पकेट मारा जस्तै गरेर उहाँले हाम्रो पकेटमा हात हालेर निकालेर हामीले नाङ्गै झार नाङ्गै पार्ने गरेको लगानीकर्ताहरू सबैलाई रोआएर क्रन्दन रोन्दन गराएर दुःख दिएर होइन, यो जुन पैसा लिन खोजिराख्नु भएछ यो करको रूपमा, यो सरकारले महापाप लाग्छ, यो महापाप लाग्छ। मैले बोल्नै पर्यो भने 1 2 3 हामी यो कर तिर्दै तिर्दैनौँ। हाम्रो आन्दोलन सुरु छ, हामी आन्दोलनमा लागिरहेछौँ। के भन्दाखेरि यो चाहिँ संसारमा नचलेको जात्रा हाँडी गाउँको जात्रा गाई जात्रा भन्छ, यही हो के, यो कहीँ पनि नभएको यहाँको सरकारी जात्रा अहिले गर्न लागेका छन् उहाँहरूले होइन। यो चाहिँ हामी कुनै सेबोन नेप्से भनेको हाम्रो अभिभावक हो, नेप्से भनेको फ्रन्ट रेगुलेटर हाम्रो प्रथम अभिभावक हो, दोस्रो अभिभावक भनेको सेबोन हो होइन। त्यसपछि राष्ट्र ब्याङ्क हो, बिमा समिति हो, त्योभन्दा पनि माथि अर्थ मन्त्रालय हो। अर्थ मन्त्रालय भनेको त हाम्रो मुख्य अभिभावक बुवाआमा जस्तै हो। उहाँहरूले नि हामीलाई लात जुत्ता हानेर पकेटबाट पैसा निकालेर जबरजस्ती गरेर आएछन् भने हामीले कमाएमा तिरेको छँदैछौँ नि। 5को 7.5 गर्यो, त्यो तपाईँले हेर्नु 50% इन्क्रिज गरेछ, 13-14% ट्याक्स हुन्छ त्यो। हामी चाहिँ किन्दा बेच्दा दुवैमा कमिसन त्यत्रो चर्को दिइरहेछ, त्यो कमिसन चर्कोले गरेर नेप्से सेभेन सिडिएस तपाईँको यो ब्रोकरहरूको चलिरहेछ अफिस। किन्दा बेच्दा दुवै घाटा खाएमा पनि हामी तिरिरहेछौँ त्यो। अहिले आएर 7.5% त्यो पनि तिर्न तयार भयो हामी, केही प्रब्लम छैन। अब यो कहीँ तपाईँले हेर्नुहुन्छ भने तपाईँ एउटा मिडियाको मान्छे हो, न्युज 24 त्यो च्यानल भयो, तपाईँले हेर्नुहोस् त्यो बजेटमा कहीँ पनि यो घोषित छैन। यो कहाँबाट यो आयो? आज यो निकाल्नु, भोलि अर्को चोर पकेट होला, त्यो पकेटबाट निकाल्नुहुन्छ, भोलि अर्को घोषणा गर्नुहुन्छ। हामी के लगानीकर्ता गाई जस्तो सहेर बस्ने? अहिलेसम्म त भेडाको व्यवहार गर्नु। पुँजी बजारको पुँजी कसको हो? हामी लगानीकर्ताको हो, सबै भाइहरूको लगानी। यहाँ तपाईँ हेर्नुहोस् आजभोलि के गृहिणी भन्ने, के स्टुडेन्ट भन्ने होइन, के तपाईँको सरकारी निकायको भन्ने, पुलिसहरू भन्ने, आर्मीहरू भन्ने, हरेक मिडिया टिभी यहाँ इभन नेप्से सेभेन हरेक ब्याङ्कको मान्छे सबैले लगानी गरिरहेछन्। नत्र अहिले 15 लाख 14 लाख त हाम्रो डिम्याटको अकाउन्ट छ, 30 लाख लगानीकर्ताहरू छन् घोषित रूपमा भनेर सबैले लगानी बढाउँदै लगिरहेछन्। र सेभेनको पनि पोलिसी छ घर घरमा सेयर हुनुपर्छ भनेर। अब यसरी गर्दाखेरि त यो त सेयरको त त्यो मर्माहत भएर हिजो र आजमा त्यत्रो घटिसक्यो, त्यत्रो लस पर्यो। 21 खर्बको मार्केट आएर अहिले 14 खर्ब 15 खर्बमा झरिसक्यो। यो लगानीकर्ताको पकेटबाट गएको हो नि, न सेभेनले तिरेछ, न नेप्सेले तिरेछ, न ब्रोकरले तिरेछ, न अर्थ मन्त्रालयले तिरेछ। उहाँले पोलिसी बनाएर, मैले अस्ति एउटा त्यसमा बोलेको थिएँ, घर ठुलो हुन्छ, घरभन्दा सानो तपाईँको कोठा हुन्छ, कोठाभन्दा सानो गेट हुन्छ, गेटभन्दा सानो ताल्चा हुन्छ, ताल्चाभन्दा पनि सानो साँचो हुन्छ। हाम्रो घर हो, साँचो हामीसँग छैन, सेभेनसँग छ, नेप्सेसँग छ, अर्थ मन्त्रालय छ। उहाँहरूले मन लागेको टाइममा खोल्नुहुन्छ, मन लागेको टाइममा बन्द गर्नुहुन्छ हाम्रै घरमा। यो त अत्याचार, यो त महा त्यो डन तरिकाले गरेको जस्तै भयो होइन।
तुरन्त फिर्ता लिनुपर्ने
डन तुरन्तै फिर्ता गर्नु पर्यो। यो कुनै हालतमा लगानीकर्ता साथीहरूले तिर्न तयार छैनन् र यो नैतिकता पनि होइन सरकारको यसरी माग्ने। उहाँहरूको कर चाह्यो रेभेन्यू बढाउनु पर्यो भन्दैमा 10वटा तरिका छ, बढाउनुहोस् न उहाँहरूले। हामीले बोलाएर छलफल गर्नुहोस् न, पुँजी बजारको हामी मेन हो नि। ब्रोकरले बोलाएर छलफल गर्ने, नेप्से सेभेनले बोलाएर गर्ने, लगानीकर्ताले बोलाएर खोइ छलफल गरेको उहाँहरू यत्रो नीति नियम बनाउँदाखेरि। मेरो माग यही हो कि यो तुरन्तै यो आन्दोलन मन्थर गर्नको लागि तपाईँहरूले फिर्ता लिनुहोस् होइन, वार्तामा हामीले बोलाउनुहोस्, बसौँ, यो छलफल गरेर यो मामलाले निप्टाउँ, यो सबभन्दा राम्रो हुन्छ र पुँजी बजारको भविष्यको लागि पनि राम्रो हुन्छ। पुँजी बजार भनेको हाम्रो देश विदेश हरेक कन्ट्रीमा कुनै कन्ट्रीको डेभलपमेन्ट हेर्ने भने पुँजी बजार हेरिन्छ, त्यसको ब्याकबोन भन्छ, मिरर भन्छ, स्पाइनल कर्ड भन्छ होइन पुँजी बजारलाई। त्यो चाहिँ के भन्दाखेरि नेपालको पनि एउटा अर्थतन्त्र भनेको मिरर हो, ऐना हो। यहाँको अर्थतन्त्र विकास भयो भने सबै राम्रो हुन्छ, पोजिटिभ रूपमा लिनु पर्यो। उहाँले नेगेटिभ रूपमा यो अनप्रोडक्टिभ सेक्टर जस्तो गरेर महा थर्ड क्लासको व्यवहार गरिराख्नु भएछ, यो गर्नु भएन। या त डाइरेक्टली अब क्लियर कट पोलिसी आउनु पर्यो। र अर्को कुरा के छ भने सँगसँगै म थप्छु, उहाँले 5को 7.5% जुन क्यापिटल गेन ट्याक्स गर्नुभयो नि, पहिला 5% थियो, अहिले 7.5 गर्नुभयो। अब 7.5 गर्नुभयो भने हाम्रो के छ भने कोही कोही लगानीकर्ताले अन्तिम कर भनेर चिठी लिइरहेछन्। यो किन कोही कोहीलाई, किन आम लगानीकर्ताले चिठी पाउनु पर्दैन? यो फाइनल ट्याक्स हो भनेर सबैले एभाइलेबल हुनुपर्छ। तपाईँले मात्र किन, मैले मात्र किन, म बोल्छु बढी मेरो पावर छ भने मैले पाउनु पर्ने होइन नि, होइन, सबैले पाउनुपर्छ। यो आम लगानीकर्ताको हक हित यही हो कि capital gain tax final tax हो, 7.5% पनि हामी दिन तयार भयौँ होइन, तर त्यही फाइनल ट्याक्स हुनुपर्छ, त्यो पनि हामीले पाउनु पर्यो। अब के छ भने अर्थ सचिवले एउटा बयान निकाल्नुहुन्छ, भोलि अर्को निकाल्नुहुन्छ। एक त वान डोर पोलिसी छैन।
यसमा सेबोन, नेप्से, अर्थ मन्त्रालय, बिमा समिति होइन, त्यो सबै मिलेर वान डोर पोलिसी गर्नुपर्ने, एउटै निर्णय आउनुपर्ने के, एकजनाको एउटा निर्णय, एकजनाको एउटा निर्णय, अनि के गर्दैछ ऊभन्दा त्यो सर्प भ्यागुतो र त्यो छुचुन्द्रो हुन्छ नि, एउटा चलन छुप्लाएर बस्ने, त्यही भइरहेछ कुराहरू होइन।
धन्यवाद, धन्यवाद।
Thank you.
हस् हस्, thank you.